डाक्टर साहब, केही समय पहिलाको कुरा हो। म राति जब पिसाब फेर्नको लागि टोयलेट गएको थिएँ, अचानक मुटु ढुक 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 भयो र म टोयलेटमा बेहोस भएर ढलेँ। यो कसरी हुन्छ डाक्टर साहब?
सुतेर बीचमा उठ्दाखेरि भयो कि सुत्नु अघि?
डाक्टर साहब, म सुतेर बिचमा राति त्यस्तै 1-2 बजीतिरको कुरा होला।
बिस्तरबाट उठ्ने बित्तिकै पिसाब च्यापिएको हुन्छ या दिशा लागेको हुन्छ, टोयलेट जानुहुन्छ र पिसाब गर्ने बेलामा या पिसाब गरेर फर्किने बेलामा बेहोस भइहाल्नुहुन्छ। यसलाई भन्छ मिक्चुरेसन सिन्कोप, डिफिकेसन सिन्कोप, अर्थात् पिसाब गर्दा गर्दै, दिशा गर्दा गर्दै मानिस बेहोस हुन्छ। यसका धेरै कारणहरू छन्, तर एउटा प्रमुख कारण के हुन्छ भने एजेड व्यक्तिहरूमा, दीर्घ रोगीमा, विशेष गरेर औषधिहरू प्रयोग गर्नुभएको छ ब्लड प्रेसरको लागि, मुटुको लागि वा अन्य दीर्घ रोगको लागि, जब हामी सुतिरहेको हुन्छौँ हाम्रो डिफेन्स मेकानिजम, रिफ्लेक्सेसहरू शान्त भएर बसेका हुन्छ र हाम्रो ब्लड प्रेसर घटेको हुन्छ। यदि तपाईँ तुरुन्तै उठ्नुभयो, हिँड्न थाल्नुभयो भने तपाईँको ब्लड प्रेसर त्यो बेला जुन नेचुरली बढ्नुपर्ने बढेन भने मानिस मूर्छित भइहाल्छ, बेहोस भइहाल्छ। हुन त यो अवस्था जानलेवा हुँदैन प्राय, तर मानिसलाई चोटपटक लाग्ने, हेड इन्जुरी हुने र एकदमै भनौँ न प्यानिकको अवस्था सिर्जना हुन सक्छ। यदि त्यो व्यक्ति केही बेरसम्म बिस्तरमै उठिसकेपछि अलि एक्टिभ हुने प्रयास गर्यो, आध्यात्मिक दृष्टिकोणले नै केही भजन गायो या ताली बजायो, केही गर्यो, 5-10 मिनट यदि उसले बिस्तरमै बिताएको छ, उसको शरीर चाहिँ एक्टिभ भयो, निद्राबाट राम्ररी बिउजियो, अनि त्यसपछि ऊ टोयलेट गयो भने उसलाई त्यो घटना हुने सम्भावना एकदम कम हुन्छ। तपाईँ आफै पनि यङ हुनुहुन्छ, तर यो कुरा कहिले विचार गर्नुहोस् कि तपाईँ अचानक बिस्तरबाट उठेर जब टोयलेट जानुहुन्छ, टोयलेट गर्ने बेलामा तपाईँको मुटु ढुक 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 भइराखेको हुन्छ। त्यो भनेको अर्ली स्टेज हो, मान्छेको बेहोसी हुन सक्ने कन्डिसन हो त्यो। अझ बढ्यो भने बेहोस भइहाल्छ मान्छे। तर यदि तपाईँ केही बेरसम्म तपाईँ शरीरलाई एक्टिभ हुन दिनुभयो र त्यही कुरा फेरि सहज हुन्छ। हामी यही उमेरदेखि पनि हामीलाई थाहा भएको कारणले राति कहिलेकाहीँ निद्रा टुट्यो, पिसाब जानु पर्यो भने तुरुन्तै गइँदैन, 1-2 मिनट 3 मिनट कम्तीमा एक्टिभ हुन्छौँ, हात खुट्टा यसो अलिकति मुभ गर्ने र विशेष गरेर घरमा वृद्धहरू छ भने उहाँहरूलाई आजै गएर सिकाइदिनुहोस् कि तुरुन्तै नगएर अलिकति बेडबाट यो गर्ने, हल्का हात साथ यसो खुट्टा सुट्टा तन्काउने, एकचोटि उठ्ने बेडबाट फेरि बस्ने, फेरि हल्का तन्किने, शरीर अब एक्टिभ भयो, ब्लड प्रेसर अलिकति बढिसक्यो, अब चाहिँ बाथरुम जान सुरक्षित हुन्छ। धेरैको लागि यो उपयोगी हुन सक्छ, कृपया सेयर पनि गरिदिनु होला। धन्यवाद।